नमस्कार, म शङ्कर केसी। आज म तपाईहरूलाई युट्युब प्रयोजनको लागि के कस्ता नभई नहुने एपहरू चाहिन्छ ती एपहरूको बारेमा अलिकति छोटो मिठो जानकारी दिन गइरहेको छु। कृपया हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। नयाँ साथीहरूलाई थाहा नहुन सक्छ, पुराना साथीहरू सबैलाई प्राय थाहा होला, तर नयाँ नयाँ साथीहरू जो युट्युब खोल्ने सुरु गर्दै हुनुहुन्छ उहाँहरूलाई अलिकति कन्फ्युज हुनसक्छ कि यो के के एपहरू चाहिन्छ, के के गर्नुपर्छ। यी विषयमा म अलिकति आज सानो जानकारी दिन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र हामीलाई माया गरिदिनु होला। लागौँ अब मोबाइलको ड्यासबोर्डतर्फ। सबभन्दा पहिले हामी जाउँ काइनमास्टर एप्लिकेसनलाई ओपन गरौँ। यस्तो इन्टरफेस आउँछ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो इन्टरफेस आइसकेपछि तपाईँहरूलाई अप्सन आउँछ प्लस आइकन क्लिक गर्नुहोला प्लस आइकनमा। त्यस पछाडि तपाईँहरूलाई अर्को रेसो चुज गर्ने आउँछ, जुन तपाईँ 16.9 चुज गर्नुहोला र माथि मिडियामा क्लिक गरेर आफूलाई मनपर्ने ब्याकग्राउन्ड चुज गर्नुहोला। ब्याकग्राउन्डलाई तन्काउन सक्नुहुन्छ, लम्ब्याउन सक्नुहुन्छ, कति लम्ब्याउने भिडियो अनुसार। पछि लेयरमा गएर आफूलाई मन परेको भिडियो चुज गर्नुहोस्, त्यो अनुसार तपाईँहरू गर्न सक्नुहुन्छ। यसरी गरिसकेपछि आफूलाई मनपर्ने एउटा भिडियो क्लिक गरेर ल्याउनुहोस् र यसलाई कुन डिजाइनमा राख्ने, म यसलाई राख्न खोज्दैछु, हेर्नुहोला। यसलाई हामी रोटेट गर्छौँ, रोटेट गरेर हेर्छौँ कस्तो हुन्छ। यसरी हेरिसकेपछि यस्तो भयो र हामी गरेर स्क्रिनभरि हेर्न सक्छौँ। फेरि यसलाई क्लिक गरेर स्क्रिनभरि हेरौँ। अब यसलाई हामी कहीँ काट्नुपर्ने, कहीँ फाल्नुपर्ने छ भन्ने हेर्छौँ र यो भिडियोलाई दुई पार्ट गर्नु पनि हामी यसलाई यो भिडियोलाई क्लिक गरेर कटको आइकनमा थिचेर स्प्लाइट एट भन्ने तेस्रो अप्सनलाई क्लिक गरेर दुई पार्ट गर्न सक्छौँ यसरी। र यसरी दुई पार्ट गरिसकेपछि दायाँ फाल्ने, बायाँ फाल्ने, कुन चाहिँ भाग फाल्ने, लेफ्ट राइट, त्यसरी हामी फाल्न सक्छौँ। यसरी फाल्दा हाम्रो भिडियो कहीँनिर फाल्नुपर्ने अवस्था छ भने फाल्न सजिलो हुन्छ र राम्रो पनि देखिन्छ। र यसलाई फेरि थिचेर हामी यसरी फालेर यसरी जोड्न सक्छौँ। यसो गर्दा भिडियो नाइस, भिडियो सुन्दर हुन्छ। यस्तो यस्तो हाम्रो धेरै अप्सनहरू आउँछ यहाँनिर, धेरै अप्सनहरूलाई हामी चुज गरेर राख्न सक्छौँ। मैले नर्मली अहिले तपाईँहरूलाई अलिकति जानकारी दिने भए हुनाले केही राखिनँ, नन राखेँ। र यहाँ माथि सेयरको आइकनमा क्लिक गरेर त्यस पछाडि यहाँ तपाईँलाई कुन क्वालिटीमा प्रयोग गर्ने एक्सपोर्ट गरिदिनुहोस् र तपाईँको भिडियो सेभ हुन्छ। यसरी आफ्नो भिडियोलाई मजाले मनपर्दो तरिकाले मिक्सिङ गर्न सक्नुहुन्छ। यो हो काइनमास्टर, एकदमै नभई नहुने भिडियो मिक्सिङको लागि नभई नहुने हो। अब हामी अर्को एपतर्फ लाग्छौँ, पिक्सेल ल्याबतर्फ। पिक्सेल ल्याबलाई हामी ओपन गर्छौँ। यस्तो इन्टरफेस आउँछ। तपाईँहरू न्यू टेक्स्ट लेखेकोलाई डिलिट गर्न चाहनुहुन्छ भने माथि डिलिटमा क्लिक गरेर फाल्न सक्नुहुन्छ र त्यस पछाडि यसलाई मजाले के के गर्नुपर्ने हो गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो युट्युब भिडियोको थम्बनेलको लागि एकदमै अत्यन्तै महत्त्वपूर्ण पार्ट रहेको छ। पिक्सेल ल्याब थम्बनेलको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ युट्युब भिडियोमा। त्यही थम्बनेल बनाउनलाई यो पिक्सेल ल्याब एकदमै प्रयोग गर्न जरुरी छ। हुन त यस्तै अन्य अन्य एप्सहरू पनि छन् जुन तपाईँहरू प्रयोग गर्न सक्नुहुन्छ, तर मलाई यो अत्यन्तै मन परेको छ, जुन मलाई सजिलो लागेको छ। त्यही एपहरू मैले तपाईँहरूलाई सरसर्ती भनिरहेको छु। नयाँ पुराना साथीहरूलाई काम लाग्न सक्छ, यदि थाहा छैन भने यी एपहरूको बारेमा काम लाग्न सक्छ। म यसलाई डिजाइन गर्दैछु। मैले एउटा टाइप गरेँ, केही कुराहरू टाइप गरिसकेपछि यसलाई डिजाइन गर्छु म। कुन कलर राख्ने, कस्तो राख्ने, के गर्ने, सबै अप्सनहरू मुनि नै हुन्छ। तपाईँहरू चुज गर्न सक्नुहुन्छ कुन राख्ने, के गर्ने, तपाईँको आफ्नो इच्छाले। यस एप्लिकेसनको बारेमा थाहा पाउन चाहनुहुन्छ भने मैले अलरेडी भिडियो बनाएर हालिसकेको छु युट्युबमा, थम्बनेल कसरी बनाउने भनेर, युट्युब भिडियोको लागि अत्यन्तै महत्त्वपूर्ण थम्बनेल कसरी बनाउने भनेर राखिसकेको छु। कृपया मेरो लाइभ जोली एचडीमा गएर भिडियो हेर्न सक्नुहुन्छ र काइनमास्टरबाट पनि भिडियो कसरी बनाउने भनेर पनि हालिसकेको छु। हेरिदिनु होला, भिडियोहरू लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। पिक्सेल ल्याबको थ्रुबाट कसरी चाहिँ आफ्नो भिडियोको लागि सुन्दर अनि राम्रो थम्बनेल बनाउने भन्ने बारेमा अलिकति यो एप्सहरूको जानकारी दिइराखेको छु। अलिकति झलक मात्रै हो, पुरा पुरा भिडियो हेर्न तपाईँहरू मेरो युट्युबमा नै जानुपर्छ, लाइभ जोली एचडीमा। यसरी हामीले थम्बनेल कसरी बनाउने बारेमा सानो झलक तपाईँहरूलाई देखाइरहेका छौँ। जुन युट्युबको लागि के के एप्लिकेसनहरू चाहिन्छ, जुन महत्त्वपूर्ण भूमिका खेल्छन् ती एप्लिकेसनले, ती एप्लिकेसनहरूको बारेमा तपाईँहरूलाई मैले छोटो छोटो यसरी भनेर थोरै थोरै बताउँदै जानकारी दिइरहेको छु। अहिले म पिक्सेल ल्याबमा यो तपाईँहरूलाई कसरी थम्बनेल बनाउने भन्ने बारेमा छोटो जानकारी दिइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला।
मनपर्छ भने लाइक अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र मैले यो आफैले निर्माण गरेको लोगो ल्याएँ मैले लाइभ जोली एचडीको, र माथि सेभ गर्न सक्नुहुन्छ। यसरी सेभ गरेपछि हाम्रो फोटो कस्तो देखिन्छ, हामी जाउँ ग्यालरीतर्फ। यस्तो देखियो, हेर्नुहोस् त। पुरा भिडियो हेर्न त तपाईँहरू युट्युबमा जानुपर्छ। हामी अर्को एपलाई हेर्दैछौँ जुन रहेको छ वाइटी स्टुडियो, मतलब युट्युब स्टुडियो। यसमा गएर तपाईँहरू आफ्नो सबै एनालिटिक हेर्न सक्नुहुन्छ, सम्पूर्ण चिजहरू यहाँबाट हेर्न सक्नुहुन्छ। जुन तपाईँहरूको भिडियोमा कति भ्युज आयो, कुन कुन ठाउँबाट भ्युज आयो, कतिले सब्सक्राइब गरे, कति बजे तपाईँको भिडियो एक्ज्याक्ट राख्दा चाहिँ सबैले हेर्छन्, यी सबै यावत कुराहरू तपाईँहरू यो वाइटी स्टुडियोमा हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई मैले यो यसको बारेमा पनि भिडियो बनाएर राखिसकेको छु। सर्च लिस्टमा कसरी ल्याउने भन्ने बारेमा पनि त्यसको अलिकति त्यहाँ तपाईँहरूलाई जानकारी दिएको छु। मेरो भिडियोहरू हेर्नुभएको छ भने पक्कै पनि थाहा पाउनुभएको छ होला। यसरी हामीले रिचमा गएर, अडियन्समा गएर, इङ्गेजमेन्टमा गएर सबै कुराहरू के के हेर्ने सबै हेर्न सक्छौँ हामी वाइटी स्टुडियोमा गएर।
र अब अर्को महत्त्वपूर्ण एपतर्फ जाउँ जुन हो पिक्सआर्ट, जसको मद्दतले हामी युट्युबमा चाहिने इन्ट्रो, युट्युबको लागि परिचय बनाउन सक्छौँ। यसलाई स्किप गरिदियौँ।
एउटा ब्याकग्राउन्ड चुज गरौँ हामी मुनि गएर। ब्याकग्राउन्ड चुज गरिसकेपछि तपाईँहरू यसलाई यो एप्लिकेसन चाहिँ आफ्नो इन्ट्रो युट्युब च्यानलको लागि इन्ट्रो बनाउँदा अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्दछ। हुन त यस्तै यस्तै सिमिलर अरू एपहरू पनि धेरै छन्, नभएका होइनन्, तर मलाई यो पनि सजिलो लाग्छ। यसमा तपाईँ आफ्नो ब्याकग्राउन्ड राखेर अनि केही टेक्स्ट आफूलाई जुन अब आफ्नो रिलेटेड युट्युबसँग रिलेटेड केही कस्तो खालको डिजाइनको तपाईँ ऊ बनाउन सक्नुहुन्छ। लोगो, मैले लोगो यही पिक्सआर्ट युज गरेर नै बनाएको हो। यसबाट तपाईँहरू आफूलाई मनपर्ने यसरी लेखिसकेपछि मैले कलर चेन्ज गरेँ। कलर कालो राख्दा पनि भयो, रातो कस्तो मनपर्छ त्यस्तै राखेर यसलाई ओके गर्दै आफूले हेर्दै ओके गर्दै के के राख्ने कसो गर्ने सबै यावत कुराहरू पनि पिक्सआर्टबाटै तपाईँहरू सक्नुहुन्छ। मैले युट्युबको लागि इन्ट्रो कसरी बनाउने भन्ने विषयमा पनि भिडियो अपलोड गरिसकेको छु, हेरिदिनु होला कृपया। मेरो युट्युब च्यानलमा गएर लाइभ जोली एचडी सर्च गरेर मजाले इन्ट्रो कसरी बनाउने भन्ने बारेमा पिक्सआर्टको भूमिकाको बारेमा त्यहाँ भिडियो छ, हेर्नुहोला। यति जानकारी गराएँ मैले। यसलाई अलिकति तपाईँहरूलाई अलिकति एक्ज्याक्ट सानो उदाहरण दिए जस्तै I love you लेखेँ र यहाँनिर केही अरू थपघट बनाउनु पर्नेहरू के के छन् यसरी हेर्दै गएँ र मैले यसलाई सेभ गरिदिएँ, किनभने तपाईँहरूलाई यसको फुल भिडियो मेरो युट्युबमा छ, हेर्नुहोला। इन्ट्रो बनाउने हो यो पिक्सआर्टले चाहिँ है, पिक्सआर्टबाट इन्ट्रो। अब हामी अर्को एपतर्फ लाग्छौँ जुन एप्लिकेसन अत्यन्तै महत्त्वपूर्ण भूमिका हुन्छ भोइस चेन्जरको। भोइस चेन्जर पनि तपाईँहरू यदि अडियो भोइस बनाउँदै हुनुहुन्छ भने एकदमै अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्दछ अडियो भोइसले। अडियो भोइस पनि एउटा राम्रो एप हो जुन तपाईँहरू युज गर्न सक्नुहुन्छ। हुन त काइन मास्टरबाटै अडियो भइहाल्छ, तर पनि अझै यहाँ यसमा कस्तो डिजाइनको भोइस चुज गर्ने, सेभ गर्ने, यहाँ चाहिँ क्वालिटीयुक्त भोइसहरू हुन्छ जुन तपाईँहरू चेन्ज गर्न सजिलै चेन्ज गरेर सेभ गरेर राख्न सक्नुहुन्छ। यो पनि एउटा राम्रो एप्स रहेको छ युट्युबरहरूको लागि, जसले हेर्न सक्नुहुन्छ, जसले मजाले यसलाई युज गर्न सक्नुहुन्छ। भोइस चेन्जर, कुन चाहिँ भोइस राख्ने, कस्तो खालको भोइस राख्ने, सबै यावत कुराहरू यो एपमा पाइन्छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। मैले पनि यसलाई हेरिरहेको छु।
यसरी भोइस चेन्जरबाट आफूलाई मन परेको भोइस छिटो ढिलो मसिनो मोटो कस्तो किसिमको भोइस बनाउने यहाँनिर यसले सबै दिन्छ अप्सनहरू। त्यो चाहिँ आफू कुन चाहिँ मनपर्छ त्यो चुज गरेर यसलाई गर्न सक्नुहुन्छ सेभ। र म अब यसलाई सेभ गर्छु। सेभ गरिदिएँ मैले यहाँ। ओके, यो पनि सेभ भयो। यसलाई स्किप गरेँ। अब यो अडियो सेभ जुन हामीले सेभ गरेका थियौँ अघि।
फाइनली चाहिँ हाम्रो केही इमर्जेन्सी युट्युबको लागि चाहिने एपहरूको बारेमा हामीले तपाईँहरूलाई एउटा सानो जानकारी दियौँ। अझै आउँदा दिनहरूमा अझ अरू अरू जानकारी अझै दिनेछौँ। हामीलाई फलो गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, हाम्रो भिडियोलाई लाइक गरिदिनु होला। हुन्छ त, आजलाई यति नै भन्नु पऱ्यो कि र है। भिडियो तपाईँलाई कस्तो लाग्यो, मन परेको छ छैन, सबै कमेन्टमा लेखेर राखिदिनु होला, म हेर्नेछु। म पनि प्रोफेसनल युट्युबर होइन, भर्खरै सिक्दै आइरहेको छु। कसरी के गर्ने भनेर ससाना कुराहरू तपाईँहरूलाई पनि बताउँदै गइरहेको छु र म पनि सिक्दै गइरहेको छु। तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक त गरिदिनु होला र च्यानललाई पनि सब्सक्राइब हानिदिनु होला है त। हुन्छ, फेरि पनि भेट्ने बाचा गर्दै आजलाई बिदा हुन्छु।